नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 49 अङ्कले बढेको छ भने 7 अर्ब 31 करोड रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 49.09 अङ्कले बढेर 2677.45 बिन्दुमा पुगेको छ। आजको बजारमा 7 अर्ब 31 करोड 27 लाख रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 229वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 15वटा कम्पनीको शेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको शेयर खरिद बिक्री हुने कम्पनीमा राधे विद्युत कम्पनी परेको छ। यस कम्पनीको आज 41 करोड 80 लाख रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ भने न्यादी ग्रुप पावर कम्पनीको शेयर 36 करोड 83 लाख रुपियाँ बराबरको शेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 5वटा कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ, जसमध्येमा Sindhu Bikas bank, Saptakoshi development bank, Omega Shree pharmaceutical company, green development bank र Rapti hydro and general construction कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ भने आजको बजारमा सर्वाधिक शेयर मूल्य घट्ने कम्पनीमा विन नेपाल लघुवित्त वित्तीय संस्था परेको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने आजको बजारमा सर्वाधिक बढ्ने उपसमूहमा होटल तथा टुरिज्म उपसमूहको परिसूचक सर्वाधिक बढेको छ। यस उपसमूहको परिसूचक 3.42 प्रतिशतले बढेको छ भने विकास ब्याङ्क, फाइनान्स, हाइड्रो पावर, लगानी उपसमूहको परिसूचक 2% भन्दा धेरैले बढेर कारोबार भएको छ भने व्यापार, निर्जीवन बिमा, माइक्रो फाइनेन्स, उत्पादन तथा प्रशोधन, जीवन बिमा र ब्याङ्किङ उपसमूहको परिसूचक 1% भन्दा धेरैले बढेर कारोबार भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 55 अर्ब 26 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
निरन्तर सुस्ताएको बजारमा पछिल्ला दुई कारोबार दिनदेखि बजार बढ्न सुरु गरेको छ। यो बढाइले लगानीकर्ताहरूलाई आशा जगाइरहेको देखिएको छ। आजको बजारमा बजार 50 अङ्क झन्डै झन्डै 50 अङ्कको वृद्धिसहित कारोबार भएको देखिन्छ। कारोबारमा आएका 13वटा उपसमूहमा 13वटै उपसमूहको परिसूचक सकारात्मक रहँदै गर्दा बजारमा अब लगानीकर्ताहरू सक्रिय भएर लगानी गर्नलाई चाहिँ तम्सिएको हो कि भन्ने पनि सङ्केत देखिएको छ। यद्यपि औसत रूपमा कारोबार रकम सूचक सँगसँगै कारोबार रकम बढ्न नसक्दा पनि लगानीकर्ताहरू अझै पनि केही कन्फर्मेसन चाहिँ पर्खिएका छन् कि भन्ने पनि लागेको देखिन्छ। एक कारोबार दिन बढ्ने र दोस्रो कारोबार दिनदेखि त्यसलाई निरन्तरता दिन मुस्किल मानेकै कारणले गर्दा बजार बढ्ने आधारहरू भेट्टाउँदै गर्दाखेरि पनि लगानीकर्ताहरू विश्वस्त भएर लगानी गर्नका लागि चाहिँ अझै पर्खिएको हो कि भन्ने पनि देखिएको छ। यद्यपि बजारले नयाँ गति र सकारात्मक गतिलाई चाहिँ सुरुवात गरेको छ, यसले चाहिँ बजारका लगानीकर्तालाई हौसला प्रदान गरेको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, राष्ट्र ब्याङ्कका अनुसार चैत महिनासम्म मार्जिन कर्जा कति गएको छ? प्रश्न पुनः एकपटक, नेपाल राष्ट्र ब्याङ्कका अनुसार चैत महिनासम्ममा मार्जिन कर्जा कति गएको छ? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्र बजारको अवस्था र दैनिक रूपमा कारोबार के कसरी भइरहेको छ र बजारका गतिविधिहरू के कस्ता छन् र कस्ता कम्पनीहरू कसरी चलेका छन् भन्ने विषयमा केन्द्रित रहेर हामी निरन्तर रूपमा सेयर गफ गर्दै आइरहेका छौँ। त्यसैगरी आज हामीसँग नेपाल धितोपत्र बोर्डका उपकार्यकारी निर्देशक तथा प्रवक्ता निरञ्जय घिमिरे हुनुहुन्छ। बजारको नियामक निकायले बजारका लागि कसरी हेरिरहेको छ त, कस्ता नीतिहरू निर्माण गरिरहेको छ त, अहिलेको परिदृश्यमा अहिलेको बजारको आवश्यकता के हो र सर्भिलेन्स अवस्था के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
सर, धितोपत्र बोर्ड नेपालको सेयर बजारको नियामक निकाय, सधैँभरि मैले पहिला गुनासोबाट नै सुरु गरेँ। सर्भिलेन्समा चाहिँ कमजोर भयो, सेयर बजारको विषयमा चाहिँ राम्रोसित अनुगमन हुन सकेन, निगरानीमा राख्न सकेन भन्ने किसिमसितका गुनासोहरू आउने गरेको छ। अब मैले पहिलो प्रश्न नै गुनासोबाट सुरु गरेको छु। सर, यस्तो गुनासो चाहिँ किन आउने गरेको छ, के हो खास भएको समस्या र के गरिराखेको छ अहिले धितोपत्र बोर्डले?
हस्, धन्यवाद। खास गरी यहाँले प्रश्न गर्नुभयो जस्तै नेपाल धितोपत्र बोर्डको एउटा प्रमुख काम भनेको बजारको सुपरभिजन गर्ने, सर्भिलेन्स गर्ने पनि रहेको सन्दर्भमा धितोपत्र बोर्डले नियमित रूपमा बजारको सुपरभिजन गर्ने काम गरिरहेकै छ र यहाँहरूले थाहा पनि पाउनु भएको छ, कतिपय अवस्थामा हामीले बजारको सुपरभिजन गरेर बजारमा सुपरभिजनका क्रममा देखिएका कैफियतहरूका सम्बन्धमा हामीले कतिपय कारबाहीहरू पनि गरेको अवस्था छ र हालै मात्रै केही दिन अगाडि मात्रै पनि धितोपत्र बोर्डले केही धितोपत्र व्यवसायीहरूलाई कारबाही गरेको छ, सचेत गराएको छ समयमा नै चाहिँ रिपोर्टिङ नगरेको सन्दर्भमा भन्नाले यस सन्दर्भमा धितोपत्र बोर्डले सुपरभिजन नगरेको भन्ने चाहिँ होइन। तथापि हामीले के चाहिँ बिर्सिनुहुन्न भने हामीले जुन रूपमा गर्नुपर्ने हुन्थ्यो त्यो पूर्ण रूपमा सबै एकदमै चाहिँ सबै सम्पूर्ण रूपमा गरेका नहुन सक्ने अवस्था हुनसक्छ। तथापि त्यो सब सधैँ चाहिँ एकदमै कम्प्लिटली गर्न सकिन्छ हुन्छ भन्ने त अब कहीँ न कहीँ कमजोरी त होला नै।
हजुर,
तथापि बोर्डले आफ्नो जुन अहिले भएको विद्यमान जनशक्ति रिसोर्स जो छ त्यसका को आधारमा चाहिँ आफूले गर्नुपर्ने चाहिँ नियमित सुपरभिजनका कामहरू गरिरहेको छ। त्यो कतिपय अवस्था मैले अघि नै पनि भनिसकेँ, हामीले कतिपय अवस्था कारवाहीहरू पनि गरिरहेका छौँ। त्यस कारणले नगरेको भन्ने चाहिँ होइन, अझ धेरै चाहिँ अब अझ गर्नुपर्छ, अझ प्रभावकारी रूपमा गर्नुपर्छ भन्ने कुरालाई चाहिँ म चाहिँ सहमत छु।
त्यसो महसुस चाहिँ बजारले किन गरेको छैन, लगानीकर्ताले चाहिँ त्यो देख्न किन सकिराखेको छैनन्, या बजारमा त्यही किसिमसितको केही त्रुटि भइराखेको छ कि के छ, आरोपै मात्रै हो या के हो यो?
होइन, मैले भनिहालेँ अब सम्पूर्ण रूपमा कहीँ कुनै पनि हामी धितोपत्र बजारको मात्रै सन्दर्भमा भन्दा पनि कुनै पनि सम्पूर्ण हर क्षेत्रमा जहाँ नियामक निकायहरूले एकदमै एकदमै तपाईँको चाहिँ पूरै रूपमा चाहिँ सबै चाहिँ बजार चाहिँ एकदमै क्लिनै छ भनेर दाबी गर्ने सब अवस्था त रहँदैन। सो सन्दर्भमा चाहिँ कहीँ न कतै केही कुराहरू कैफियत देखेका सन्दर्भमा बोर्डकामा चाहिँ कमी कमजोरी भयो भनेर यस्ता खालका गुनासाहरू आउनु स्वाभाविक हो र यस्ता गुनासाहरूलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। त्यस्ता गुनासाहरू आइसकेपछि बोर्डले अथवा कुनै पनि नियामक निकायले आफूलाई सोही बमोजिम चाहिँ अझ चाहिँ थप प्रभावकारी रूपमा चाहिँ आफ्नो कामहरू गर्नुपर्छ भन्ने नै हो।
हजुर, पक्कै पनि अहिले पछिल्लो समय अलिकति कर्नरिङ, इन्साइडर ट्रेडिङका कुराहरू भइरहेको छ।
हजुर,
सूचक खासै चल्न मानेको छैन, कम्पनीहरूलाई कर्नरिङ गरेर चाहिँ मूल्यमा उतार चढाव गराउँदैछौँ भन्ने किसिमसितको गतिविधिहरू भइरहेका कुराहरू आउने गरेको छ। अब त्यस्ता अलिकति हुनेहरूले मात्रै चलाउन सक्नेहरूले मात्रै चलाए र त्यो समस्या देखियो भन्ने किसिमसित कुराहरू बाहिरिँदै गर्दाखेरि चाहिँ के कस्तो एक्सन लिँदैछ धितोपत्र बोर्डले, या यस्तो कुरालाई चाहिँ के छ व्यवस्था
यस्तो छ। अब यसमा चाहिँ यहाँले जुन अब बजारमा चाहिँ भित्री कारोबार होला अथवा कर्नरिङ भन्नुहोस् अथवा चाहिँ तपाईँको मूल्यमा प्रभाव पार्ने कुराहरूमा मार्केट मेनिपुलेसनका कुराहरू होलान्।
प्रभाव पार्ने सूचना? हजुर
अब यी सन्दर्भमा बोर्डले त नियमित रूपमा अनसाइट अफसाइट सुपरभिजन गरिरहेकै हुन्छ। हामीले चाहिँ रियल टाइम सर्भिलेन्स पनि जति कारोबार समयभित्र रियल टाइम सर्भिलेन्स पनि गरिरहेका हुन्छौँ र रियल टाइम सर्भिलेन्स गर्दाखेरि कुनै त्यस्तो कैफियत देखियो भने हामीले तत्कालै सो सम्बन्धमा चाहिँ विवरणहरू माग गर्ने, अध्ययन गर्ने र त्यहाँ केही कैफियत हुने अवस्था रह्यो भने त्यसपछि तत्पछि कानुन बमोजिमका प्रक्रियाहरू चाहिँ अगाडि बढाउने काम भइरहेछ। अहिले पनि कतिपय विषयहरू चाहिँ अनुसन्धानकै क्रममा छन् र अहिलेको विद्यमान तपाईँको कानुनी व्यवस्थाले धितोपत्र बजारमा धितोपत्र सम्बन्धी कुनै कसुर हुन लागेको थाहा पायो भयो अथवा चाहिँ कुनै माध्यमबाट जानकारी आयो भने बोर्डले चाहिँ प्रारम्भिक रूपमा त्यसको चाहिँ अनुसन्धान गर्ने र प्रारम्भिक रूपमा अनुसन्धान गरेर त्यो खालको चाहिँ कसुर हुन सक्ने अवस्था देखियो भने थप चाहिँ तपाईँको अनुसन्धानको लागि नेपाल प्रहरीमा पठाउने तपाईँको कानुनी व्यवस्था छ। सो अनुसार कतिपय त्यसरी पठाइसकेको अवस्था पनि छ र खालि अब मैले यहाँ सबै कुरा किन यो चाहिँ अनुसन्धानमा रहेका कुराहरू यहाँ मैले खोल्न मिल्दैन, तथापि कतिपय कामहरू चाहिँ हाम्रो भइ नै राखेको छ,
हजुर आन्तरिक रूपमा चाहिँ भइरहेको छ। तर कतिपय अवस्थाहरू आन्तरिक रूपमा समाधान भइसक्नु पर्ने, धितोपत्र बोर्डले जुन संवेदनशील बजारको नियमन गर्छ त्यसमा संवेदनशील बजारका सूचनाहरू चाहिँ बाहिर निस्के आन्तरिक रूपमा समाधान हुनुभन्दा पनि बाहिर चाहिँ छरपष्ट भएको कारणले गर्दाखेरि प्रभावकारी नियमनमा अलिकति फितलो भयो र त्यसले चाहिँ सही तरिकासित गति निर्देश नहुँदा र बजार प्रभावित चाहिँ ती कुराहरूले चाहिँ गरेको छ भन्ने कुराहरू आउने गरेको छ। अब पनि अलि धेरै आरोपै मात्रै तेर्स्याए जस्तो लाग्छ। किन यस्ता कुराहरू चाहिँ आउने गर्छ र खुलेआम चुनौती पनि दिने गरेको देखिन्छ बजारमा? जो व्यक्ति, जुन संस्था, जुन समूहहरू छन् ती व्यक्तिहरूले नै खुलेआम नियामक निकायलाई चाहिँ किन चुनौती दिँदै झन् त्यस्ता किसिमसितको गतिविधिहरू बढो भन्ने कुराहरू चाहिँ किन आइरहेको छ?
खास गरी एउटा चाहिँ म के निवेदन गर्न चाहन्छु भने सबभन्दा पहिला त अब अहिले हाम्रो बजारमा 60 लाखभन्दा बढी लगानीकर्ताहरू हुनुहुन्छ र सो सन्दर्भमा चाहिँ सबैको चासो बजार र बजारको नियामक धितोपत्र बोर्डका गतिविधिहरूप्रति हुनु स्वाभाविक हो र त्यही खालका कुराहरू मिडियामा होस् या अन्य कुरामा चर्चामा आउनु स्वाभाविक हो है। मैले अघि पनि निवेदन गरिसकेँ, हामीले आफ्नो नियमित रूपमा काम त गरिरहेकै हुन्छौँ, तथापि फेरि हामीले अर्को चाहिँ के चाहिँ बिर्सिनुहुन्न भने कुनै पनि धितोपत्र सम्बन्धी कसुर, खास गरी इन्साइडर ट्रेडिङ होस् अथवा मार्केट मेनिपुलेसन जस्ता कसुरहरूको इन्भेस्टिगेसन प्रक्रिया र यिनलाई इस्टाब्लिस गराउने जुन चुनौती हुन्छ त्यो अलिकति चाहिँ धेरै अध्ययन गरेर अलिकति बढी धेरै नै विश्लेषण गरेर मात्रै गर्न सक्ने अवस्था हुन्छ। हामीले बाहिरी अन्तर्राष्ट्रिय अभ्यासहरू हेऱ्यौँ भने पनि यस्ता कसुरहरू खास गरी अझ इन्साइडर ट्रेडिङको हकमा त यस्ता कसुरहरूलाई इस्टाब्लिस गर्न वर्षौँ लागेको अवस्था हुन्छ। त्यो कारणले ठ्याक्क हामीले चाहिँ आजको भोलि नै यसको रिजल्ट नदेखेको जस्तो र त्यो भएका कारणले अन्य चाहिँ चर्चा परिचर्चाहरू चलेका हुन्। तथापि बोर्डले चाहिँ आफ्नो काम मैले पनि भनिसकेको छु, हामी नियमित रूपमा चाहिँ आफूले गर्नुपर्ने इन्भेस्टिगेसनका कुराहरू, अध्ययनका कुराहरू त्यो त गरि नै राखेको छ। खालि अब आजका भोलि नै यसका चाहिँ रिजल्टहरू आउन सक्ने अवस्था नआउने सन्दर्भमा चाहिँ यी कुराहरू हुन सक्छ।
हजुर, दोस्रो बजार त जोखिमपूर्ण लगानी क्षेत्र नै भनिन्छ, अब जोखिम छ भनेर पनि भनिन्छ।
न हो, हजुर
अहिले पछिल्लो समय प्राथमिक बजार पनि अलिकति विवादमा पर्ने गरेको छ। यो पछिल्लो समय पाइपलाइनमा रहेका केही हाइड्रो पावर सम्बन्धीको विषयले चाहिँ अलिकति चर्चा पाए बजारमा, बोर्डको अनुमतिमा विलम्बता अनि त्यस पछाडि यताबाट के हो खास भएको यो समस्या चाहिँ के भएको कारणले गर्दाखेरि यस्तो विवाद चर्कियो र के भएको छ र केही कम्पनीहरूलाई चाहिँ अब पाइपलाइनबाटै हटाइयो भन्ने कुराहरू चाहिँ पछिल्लो प्रगति देखिएको छ।
हजुर भयो, हजुर।
के हो यो खास चुरो कुरो चाहिँ के?
अब यस विषयमा हुन त धेरै कुराहरू बाहिर आइ पनि सकेका छन् र यसमा म के कुरा चाहिँ म यहाँलाई निवेदन गर्न चाहन्छु भने अलिकति लामो समयसम्म यो आइपिओ को स्वीकृति दिने प्रक्रिया चाहिँ रोकियो। बोर्डमा चाहिँ पूर्णकालमा चाहिँ पूर्णकालीन अध्यक्षको नियुक्ति भएर चाहिँ आउने प्रक्रिया अलिकति लामो भएका कारणले केही फाइलहरू अलिकति पाइल भएर बसेको अवस्था रह्यो र जब अध्यक्षज्यू नियुक्त भएर आइसक्नुभयो तत्पश्चात नियमित रूपमा बोर्डले चाहिँ यो चाहिँ आइपिओ धितोपत्र दर्ता गरेर निष्कासन स्वीकृति दिने प्रक्रियाका लागि आफ्ना कामहरू गरिराखेकै छ।
हजुर।
तथापि यसमा चाहिँ एक दुईवटा कुराहरू के चाहिँ जोडिएर आउँछन् भने जस्तो एक वर्ष भनौँ अथवा एक वर्षभन्दा बढी लामो समयदेखि पाइपलाइनमा रहेका कम्पनीहरूको हकमा ती कम्पनीहरूले त्यति बेला पेस गरेका जति पनि विवरणहरू छन् अथवा चाहिँ कागजातहरू छन्, विवरणपत्रमा उल्लेख गरेका चाहिँ त्यसका चाहिँ तपाईँको चाहिँ फाइनेन्सियल चाहिँ डाटाहरू होलान् अथवा फाइनेन्सियल स्ट्याटसहरू होलान्, ती सबै के भयो भने त्यसलाई फेरि अपडेट गर्नुपर्ने अवस्था भयो। र बोर्डले हाम्रो काम गर्ने प्रक्रिया भनेको के भने कुनै पनि निवेदक कम्पनीले धितोपत्र दर्ता गरेर निष्कासनको स्वीकृतिका लागि बोर्डमा निवेदन दिइसकेपछि बोर्डले सुरुमा त्यो सबै चाहिँ त्यहाँबाट प्राप्त भएका कागजातहरू प्लस अब यहाँले आइपिओको सन्दर्भ जोड्नु भएको छ, आइपिओको सन्दर्भमा विवरणपत्रमा उल्लेख गरेका सबै कुराहरू नियमले भनेका व्यवस्था बमोजिम, के अरे निर्देशिकाले भनेका व्यवस्था बमोजिम अथवा अन्य प्रचलित कानुनहरूले भनेका व्यवस्था बमोजिम छ कि छैन पहिला त्यसलाई हामी रिभिजन गर्छौँ।
हजुर। हजुर।
त्यो रिभिजन गरिसकेपछि जे जे कुराहरू पुरा भएका छैनन्, जुन जुन डकुमेन्टहरू आएका छैनन् त्यसलाई लिस्टिङ गरेर लिखित रूपमा नै हामीले निवेदकहरूलाई तपाईँहरूको यी विवरण कागजातहरू पेस भएका छैनन् र यी कुराहरू सुधार गर्नुपर्ने छ भनेर हामीले चाहिँ उहाँहरूलाई कमेन्ट पठाउँछौँ। र त्यो कमेन्ट पठाइसकेपछि सम्बन्धित निवेदकहरूले ती सबै कमेन्ट र चाहिँ माग भएका कागजात तथा विवरणहरू बोर्डमा पेस गर्नुभयो भने अनि स्वीकृति दिने प्रक्रिया अगाडि बढ्छ, त्यसमा कुनै ढिलाइ हुँदैन।
हजुर।
अहिलेको पछिल्लो समयको चाहिँ ढिलाइ हुनुको एउटा कारण भनेको अपडेटेड विवरण तथा कागजातहरू हामीले माग भए अनुसारका कम्प्लिटली आइ नसकेको अवस्था पनि हो, एउटा कारण त्यो भयो। दोस्रो, मैले अघि पनि निवेदन गरिसकेँ, धेरै फाइलहरू एकैचोटि चाङ लगाएर बसेको अवस्थामा सबै एकैचोटि गर्न सक्ने अवस्था छैन। प्राथमिकताका आधारमा तपाईँको चाहिँ निवेदन प्राप्त भएका समयका आधारमा हामीले चाहिँ ती फाइलहरूलाई रिभिजन गरेर तिनीहरूको चाहिँ निष्कासन प्रक्रिया अगाडि भएको हुनाले अलिकति विलम्ब भयो जस्तो देखिएको हो।
हजुर।
र अहिले यहाँले जोड्नुभयो, अहिले भर्खरै 2-3 दिन अगाडि मात्रै हामीले चाहिँ जस्तो चाहिँ यहाँले अघि जोड्नुभयो केही कम्पनीहरूलाई पाइपलाइनबाट हटाइयो भन्नुभयो।
हजुर
पाइपलाइनबाट हटाइयो भन्दा पनि म चाहिँ के निवेदन गर्न चाहन्छु भने जस्तो अहिले नेपाल धितोपत्र बोर्डले 90 भन्दा कम नेटवर्थ भएका कम्पनीहरूको निष्कासन प्रक्रिया चाहिँ अगाडि बढाएको छैन।
हजुर
र अहिले बोर्डले के गर्यो भने जति पनि कम्पनीहरूको नेटवर्थ 90 भन्दा कम छ, 90 भन्दा बढी छैन, ती कम्पनीहरूलाई 90 भन्दा बढी भए पश्चात पुनः निवेदन पेश गर्नु भनेर त्यो निष्कासन प्रक्रियाभित्र ती रहेनन्।
रहेन।
अब उनीहरू ती कम्पनीहरू निष्कासन प्रक्रियामा आउनका लागि पुनः चाहिँ नियमले भनेका तोकेका ती मापदण्डहरू पुरा गरेर पुनः निवेदन पेश गर्नु पर्यो भन्ने आशयमा यो आएको।
हजुर,
पाइपलाइन अथवा हटाएको भनेर सुधार भन्दा पनि उहाँहरूको इनिसियल त क्राइटेरिया मिट गरेर आउनु पर्यो पहिला।
भनेपछि उनीहरू सुधार भएर सुधरित भएर। हजुर हजुर
त्यो गरेर आइसकेपछि फेरि उहाँहरूले अब पुनः निवेदन दिएर तोकेका मापदण्डहरू पुरा गरेर आउनुभयो भने फेरि बोर्डले चाहिँ निष्कासनका लागि चाहिँ प्रक्रिया अगाडि बढाउँछ।
हजुर
भनेको हामीले यसलाई चाहिँ हटायो भनेर चाहिँ नेगेटिभली भन्दा पनि त्यो प्रक्रियामा चाहिँ आउनका लागि तपाईँले ती कम्पनीहरूले पहिला न्यूनतम मापदण्ड त पुरा गर्नु पर्यो, नेटवर्थ 90 भन्दा माथि भएको अवस्था पुरा गर्नु पर्यो, त्यस पश्चात पुनः निवेदन दिनु भनेर चाहिँ बोर्डले चाहिँ पत्राचार गरेको हो।
हजुर। ती कम्पनीहरूमा चाहिँ केही अब 12-13वटा कतिवटा कम्पनी परेका छन्, त्यसले चाहिँ अब पक्कै पनि नियामक निकायले भनेअनुसार चाहिँ सुधार गरेर आउलान् भन्ने अपेक्षा पनि गर्न सकियो।
हजुर, 14वटा। हजुर हजुर
अब यहाँनिर प्राथमिक बजार हुँदै सेकेन्डरी मार्केटमा आउनको लागि चाहिँ बाटोमा रहेका कम्पनीहरू त अब त्यसरी फिल्टर भए, तर बजारमा अहिले कारोबारमा आइराखेका कम्पनीहरू पनि त्यस्ता छन्।
हजुर।
अब त्यस्ता कम्पनीहरूको लागि चाहिँ के हुन्छ, के हेर्छ हेर्दैन बोर्डले?
होइन, अब यस्तो छ, बजारमा तत्कालीन अवस्थामा विद्यमान कानुनी व्यवस्थाहरूको पालना गरेर बजारमा प्रवेश गरिसकेका अथवा अर्थात् लिस्टिङ भइसकेका, सेयर निष्कासन गरेर लिस्टिङ भइसकेका कम्पनीको हकमा अब त्यो कम्पनीको पर्फर्मेन्स यसो हुनुपर्छ, यति हुनुपर्छ भन्ने कुरा भन्न त्यो अन्तर्राष्ट्रिय अभ्यासमा नि त्यस्तो रहँदैन, किनभने कम्पनी कुनै राम्रोसँग पर्फर्मेन्स गर्छन्, कुनै नराम्रा हुन्छन्, बजारमा त्यो त जहाँ पनि देखिन्छ।
सकिँदैन। हजुर हजुर
ती कम्पनीहरूलाई अब तिमीले यति पुर्याउनुपर्छ भन्ने कुरा भन्दा पनि ती कम्पनीहरूको हकमा कारोबारका सन्दर्भमा, रिपोर्टिङका सन्दर्भमा र उनीहरूले पालना गर्ने नियम कानुनका व्यवस्थाहरूका सम्बन्धमा नियामकले हेर्ने पाटो एउटा भयो। तर त्यो कम्पनीले पर्फर्मेन्स गरेर कस्तो रिजल्ट दिइरहेछ भन्ने कुरामा त त्यो कम्पनी आफैमा भर पर्ने कुरा भयो हुनाले नियामकले त्यहाँभन्दा पनि उसले कानुन बमोजिम धितोपत्र दर निष्कासन गरेर पालना गर्नुपर्ने कानुन बमोजिमका कामहरू गरेको छैन, त्यो कुराहरू चाहिँ हाम्रो चासोको विषय, चासोको विषय हुन्छ अथवा हाम्रो जिम्मेवारीभित्रको विषय भयो।
हजुर प्राथमिक हजुर
अब त्यो कम्पनीको अरू सञ्चालन पक्षका कुराहरू र त्यहाँबाट चाहिँ उसको चाहिँ फाइनेन्सियल अथवा चाहिँ अरू स्ट्याटसहरूमा हुने कुराहरू त कम्पनी सञ्चालनका उसका आन्तरिक कुराहरू हुन्।
हजुर। पक्कै पनि यहाँनिर प्राथमिक बजारमा आउन र स्वीकृति प्राप्त गर्नकै लागि भनेर केही वित्तीय विवरणमा चाहिँ छेडछाड गरिन्छ। नियामकलाई चाहिँ अलिकति केही देखाएर देखाउनकै लागि मात्रै विवरण प्रस्तुत गरेर सर्वसाधारणमा सेयर जारी गर्नको लागि चाहिँ त्यो किसिमसितको गतिविधिहरू कम्पनीहरूबाट भएको छ भनेर विगतदेखि नै अब बुक बिल्डिङ मार्फत आउने कम्पनी होस् या साधारणतया आउने कम्पनीमा पनि त्यस्तो किसिमसितको देखिएको छ। यो किन नियामक निकायले नदेखेको हो या चासो नदेखाएको या मेन पावर नपुगेको हो, त्यस्ता कम्पनी चाहिँ कसरी चाहिँ अवसर पाइरहेका छन् बजारमा आउन?
अब खास गरी अहिले यहाँले हेर्नुभयो भने हाम्रो जुन निष्कासन स्वीकृति दिने जुन हाम्रो मोडल छ यो चाहिँ डिस्क्लोजर बेसमा छ है, भनेको सम्पूर्ण विवरणहरू लगानीकर्ताहरूले थाहा पाउनुपर्छ, त्योसँग सम्बन्धित विवरणहरू भन्ने चाहिँ हाम्रो चाहिँ अहिलेको हाम्रो त्यो प्रिन्सिपल अनुसार चाहिँ स्वीकृति दिने प्रक्रिया छ।
हजुर हजुर
र त्यो अर्को र जहाँसम्म यहाँले चाहिँ आइपिओका लागि निष्कासनका लागि अनुमतिका लागि चाहिँ स्वीकृतिका लागि निवेदन दिने कम्पनीहरूले फाइनेन्सियलहरूमा छेडखानी गर्ने अथवा के गर्ने भन्ने कुरा गर्नुभयो, त्यो सन्दर्भमा जति पनि फाइनल अडिट रिपोर्टहरू भनौँ खास गरी होइन, जस्तो अडिट रिपोर्टहरू आउँछ त्यो चाहिँ सर्टिफाइड चार्टर्ड एकाउन्टेन्टबाट सर्टिफाई भएर आएको अवस्था हुन्छ।
हजुर
र अब हामीले एउटा नियामकले राज्यबाट तपाईँको मान्यता प्राप्त चार्टर्ड एकाउन्टेन्टहरूबाट प्रमाणित गरेर गएको विवरणलाई हामीले विश्वास गर्ने हो होइन।
हजुर
त्यहाँ यदि बदमासी भएको छ भने, त्यहाँ कुनै चाहिँ गडबड भएको छ भने त सम्बन्धित निकायहरूले हेर्ने अवस्था छँदैछ। तथापि फेरि मैले यति भन्दै गर्दा पनि फेरि चाहिँ नियामकले केही पनि हेर्दैन अथवा हेर्नु पर्दैन भन्ने मैले त्यो भन्न खोजिरहेको छैन। मैले भन्न खोजेको भने हामीलाई जति पनि विवरणहरू आउँछन् हामीले त्यो विवरणलाई चाहिँ हामीले माइन्युटली हाम्रो चाहिँ सम्बन्धित शाखा महाशाखाहरूले हेर्छन् नै। तथापि त्यहाँ एउटा आधार के पनि हुन्छ भने त्यहाँ राज्यबाट नियम कानुन बमोजिम त्यो सर्टिफाई गर्न पाउने अथोरिटी प्राप्त चाहिँ व्यक्तिहरूले चाहिँ त्यो चाहिँ सर्टिफाई गरेर पठाएको सन्दर्भमा त्यहाँ बदमासी भएको छ भने त्यो बदमासी गर्नेहरू नै जिम्मेवार हुन्छन् भन्ने हिसाबले चाहिँ हामीले बुझ्नु पर्ला।
अँ। हजुर, पक्कै पनि यहाँनिर कम्पनीहरूको विषयमा र जति पनि बहसहरू चलिरहेको छ र लगानीकर्ताहरूले चाहिँ असन्तुष्टि पोख्दै गर्दाखेरिको अवस्थामा पक्कै जवाफ पाउनुभयो होला भन्ने पनि आशा गरिन्छ। र सँगसँगै यहाँ बजारको अलिकति कुरा गर्दै गर्दाखेरि चाहिँ नियामक निकायहरूले चाहिँ या सरकारको तर्फबाट चाहिँ धेरैजसो साना लगानीकर्ताको सुरक्षाको लागि भनेर नीति निर्माण गरेको देखिन्छ। उहाँहरूको सुरक्षा हुनुपर्छ, लगानीको सुरक्षा गर्नुपर्छ भनेर भनिन्छ। त्यस्तो किसिमसितको नीति अवलम्बन गर्दै गर्दाखेरि ठुला लगानीकर्ता चाहिँ मारमा परे र त्यो तिनीहरूको च्यापुवामा झन् साना पर्दाखेरि बजारमा त्यसको मर्का परो भन्ने किसिमसितका कुराहरू आउँछ। यो नीति निर्माण र व्यवहार र नियमनका प्रक्रियाहरू यो सँगसँगै बजारमा हुने गतिविधि र बजारले भोग्नु परेको यो व्यवहारिकता छ नि, यसमा चाहिँ तालमेल किन नमिलेको होला या नियामकको सोचाइ अर्को र बजारमा हुने बुझाइ र भइराखेको भोगाइ चाहिँ फरक किन भइराखेको छ? यो यसको विषयमा चाहिँ ख्याल धितोपत्र बोर्डले गरेको छ या छैन या के छ यसमा?
खास गरी अब यहाँले जुन लगानीकर्ताको हितसँग सम्बन्धित कुरा गर्नुभयो, नेपाल धितोपत्र बोर्डको प्रमुख तिनका उद्देश्यमध्ये एउटा चाहिँ लगानीकर्ताको हित संरक्षणै हो होइन।
हजुर हजुर अँ
र जस्तो साना लगानीकर्ता र ठुला लगानीकर्ताको चाहिँ यहाँले जुन कुरा गर्नुभयो, स्वाभाविक रूपमा हामीले यो धितोपत्र बजारको सन्दर्भमा मात्रै होइन, अरूमा हेऱ्यो भने पनि अलिक राज्यले जहिले पनि अलिकति कमजोरलाई चाहिँ कहीँ न कहीँ प्राथमिकतामा राखेको हुन्छ होइन।
हजुर हजुर अँ हजुर हजुर
कहीँ कहीँ कतिपय कुराहरू हामीले देख्छौँ नि, आरक्षणकै कुराहरू पनि हुन्छ। भने मैले फेरि त्यहाँको आरक्षण जोड्न खोजिरहेको थिइनँ, भनेको साना लगानीकर्तालाई किन पनि भने अलिकति प्रोटेक्सन गर्नका लागि किन चाहिँ नियामकहरूले चाहिँ बढी भूमिका खेले जस्तो देखिन्छ भन्दा उनीहरू अलिकति कमजोर पनि हुन्छन्। उनीहरू साना लगानीकर्ताहरूलाई को चाहिँ तपाईँको चाहिँ लगानी गर्ने क्षमता पनि सानै हुन्छ। त्यो अनुसार अलिकति साना लगानीकर्ताहरूलाई अलिकति चाहिँ प्रमोट गर्नुपर्छ, उनीहरूलाई सहजीकरण गर्नुपर्छ भन्ने सन्दर्भमा त्यो कुरा केही केही फेसिलिटेसनहरू हुने हुन्।
हजुर
तथापि यसको मतलब अब ठुला लगानीकर्तालाई इग्नोर गर्ने भन्ने, समग्रमा लगानीकर्ता सबै लगानीकर्ता नै हुन्। बोर्डले चाहिँ त्यसरी चाहिँ एकदमै चाहिँ अब के अरे साना लगानीकर्ता ठुला लगानीकर्ता भनेर एकदम त्यस्तो फरक गरेको भन्दा पनि मैले अघि नै भने कतिपय अवस्थामा कमजोर वर्गलाई चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने सन्दर्भमा साना लगानीकर्ता भन्ने त्यो भाषाहरू आउने कुरा स्वाभाविक हो।
हजुर
तथापि अब त्यसका परिणामस्वरूप फेरि यहाँले चाहिँ साना लगानीकर्ता भन्दै गर्दा ठुला लगानीकर्ताहरूबाट नै फेरि साना लगानीकर्ताहरूमा चाहिँ त्यसको चाहिँ नेगेटिभ प्रभाव परेछ भन्ने कुरा, यी सन्दर्भहरू भनेको त फेरि नियामकीय भूमिका भनेको त हाम्रो त्यही यो बजारमा कसैले पनि कसैको चाहिँ लगानीलाई चाहिँ गलत ढङ्गले तपाईँको चाहिँ जोखिममा पार्ने अथवा चाहिँ लगानीलाई चाहिँ क्षति पुर्याउने खालको काम गरेछ भने त हामीलाई नियम कानुनले नै तिमीले यो काम गर्नुपर्छ, यस्ता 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 काम गर्न पाइँदैन, यी काम गर्यो भने चाहिँ कसुर हुन्छ भनेर भनेकै सन्दर्भमा र हाम्रो कामै त्यो भएको सन्दर्भमा त्योतर्फ त अब नियामक निकायको रूपमा धितोपत्र बोर्डले चाहिँ गरि नै राखेको छ। अघि हामीले जोडेको सन्दर्भ भनेको जुन सुपरिवेक्षण गर्ने अथवा सुपरिवेक्षणबाट देखिएका चाहिँ कैफियतका आधारमा कारवाही प्रक्रियामा लाने कुरा त त्यसमा जोडिएर आउने कुराहरू नै भए।
हजुर हजुर। अब यो शक्ति हुनेले चाहिँ बजारमा जे पनि गर्न सकिन्छ भन्ने किसिमसित म्यानिपुलेसन गर्नलाई पनि खोजेको देखिन्छ सामाजिक सञ्जालहरूतर्फबाट पनि या ग्रुपहरू होइन क्रिएट गरेर पनि त्यो किसिमसितको गतिविधिहरू चाहिँ बजारमा खुल्लम खुल्ला भइरहेको छ। यसलाई चाहिँ नियम त्यसको बारेमा चाहिँ जानकारी प्राप्त गरेको छ छैन या यसको विषयमा चाहिँ के गरिरहेको छ त्यो त?
मैले त्यही भने अघि नै पनि मैले भने के के कुरा जोडे जस्तो लाग्छ।
हजुर
जस्तो बजारमा यस्ता चर्चाहरू चलेका छन्, हामीले पनि नियमित रूपमा सूक्ष्म रूपमा चाहिँ हामीले सुपरभिजन पनि गरिराखेका हुन्छौँ।
हजुर
तथापि मैले अघि पनि एउटा मैले भनेको थिएँ, यी कुराहरूलाई चाहिँ बजारमा हल्ला चल्ने एउटा कुरा र त्यसलाई इन्भेस्टिगेसन गरेर त्यसलाई इस्टाब्लिस गराउने सप्रमाण चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ पुष्टि गर्ने दोस्रो पाटो हो।
हजुर
त्यो हुनाले बोर्डले नियमित रूपमा यस्तो काम नियमित रूपमा तपाईँको चाहिँ अध्ययन गर्ने अनुसन्धान गर्ने काम त गरिराखेकै हुन्छ र पुष्टि हुने अवस्था, पुष्टि गर्न सक्ने अवस्था आयो र पुष्टि हुने अवस्था आयो भने त कारवाही गरेका उदाहरणहरू पनि छन्।
हजुर हजुर
खालि मैले के मात्रै भन्न खोजेँ भने यस्ता कुराहरूलाई हामीले अनुसन्धान गरेर पुष्टि गर्नका लागि समय लाग्ने र पुष्टि गर्नका लागि पर्याप्त प्रमाणहरू पनि चाहिने भएको हुनाले अलिकति जुन हामीले रेसियोमा हामीले अपेक्षा बजारले चाहिँ एकदमै छिटो चाहिँ यसको चाहिँ रिजल्ट आओस् भन्ने अपेक्षा गरेको हुन्छ, त्यो हुन नसकेको जस्तो देखियो।
हजुर।
तथापि बोर्डले काम चाहिँ गरिरहेको छ।
त्यस हो पक्कै पनि त्यसको प्रभावकारिता चाहिँ ढिलो देखिएको।
हजुर हजुर, किन यसको नेचरै त्यो प्रकृतिको भएको हुनाले होइन, नभए हामीले सामान्यतया अन्य चाहिँ सामान्य जरिवाना गर्ने कामहरू हेर्नुभयो भने त नियमित रूपमा भइ नै रहेको थियो।
हजुर हजुर
केही समय अगाडि नै 82 भन्दा बढी कम्पनीहरूलाई हामीले फाइनेन्सियल रूपमा चाहिँ जरिवाना गरेको अवस्था छ होइन, छ।
हजुर।
तर कसुरै हुने प्रकृतिका चाहिँ जुन गम्भीर प्रकृतिका चाहिँ तपाईँको इस्युहरू हुन्छन् तिनीहरूमा त अब अलिकति मैले अघि पनि भने त्यसको चाहिँ अनुसन्धान प्रक्रिया पनि लामो हुन्छ, त्यसका चाहिँ प्रमाणका कुराहरू हुन्छन्, सबै कुरा जुटाउनु पर्ने अवस्था हुनाले केही चाहिँ समय चाहिँ यसले चाहिँ लिन्छ।
पक्कै पनि न्याय प्रक्रियामा हेर्दाखेरि चाहिँ अन्याय कसैलाई नहोस् भन्नको लागि चाहिँ प्रमाण जुटाउन हजुर पक्कै पनि।
एकदम एकदमै हजुर भन्ने नियामक निकायहरू त्यसो भए सजग हुनैपर्छ।
अब यहाँनिर अलिकति विषयवस्तु बजारको दायरा बढाउनुपर्छ, दायरा फराकिलो गराउनुपर्छ भन्दै ब्रोकरहरू ल्याइयो है।
हजुर हजुर।
ब्रोकर ल्याइसके पछाडि अब धेरै भयो, अब सस्टेन गर्न गाह्रो भयो या कसैले पुँजी पुर्याउन गाह्रो भयो, यस्ता कुराहरू भएको कारणले गर्दा फेरि मर्जर निर्देशिका आयो, ब्रोकर मर्जर निर्देशिका। के छ यो खासमा भएको के हो, समस्या हो या ब्रोकरहरू चल्नै नसकेको कारणले गर्दाखेरि मर्जर निर्देशिका ल्याउनु पर्यो, या अहिलेको यति 90वटा ब्रोकर आवश्यकता हो या होइन, या अन्य थप हुने अवस्था छ कि छैन, के छ यसमा चाहिँ, यो के हो बुझ्न नसकिने कुरा भयो।
यस्तो छ, अब यहाँले भन्नुभयो जस्तो एउटा चाहिँ के चाहिँ होइन भने ब्रोकर सङ्ख्या धेरै भए त्यस कारणले मर्जर निर्देशिका ल्याउनु पर्यो भन्ने चाहिँ होइन। यसमा चाहिँ म के निवेदन गर्न चाहेँ भने हाम्रो नियमावलीमै जुन धितोपत्र दलाल सम्बन्धी नियमावली छ, त्यो नियमावलीमा धितोपत्र दलाल व्यवसायीहरूले चाहे भने चाहिँ मर्जर गर्न सक्ने भन्ने व्यवस्था पहिला नै छ होइन।
हजुर हजुर
अहिलेको व्यवस्था होइन, यो पहिलाकै व्यवस्था हो। सो व्यवस्था अनुसार कसैले चाहिँ अब त्यो र त्यही नियमावलीमा के भनेको छ भने त्यो मर्जर सम्बन्धी निर्देशिका बोर्डले बनाएर लागू गर्न सक्छ भन्ने चाहिँ पनि व्यवस्था छ। त्यो र अब अहिले दुईवटा पार्ट हो। एउटा चाहिँ यहाँले जुन भन्नुभयो मर्जर निर्देशिका ल्याएको चाहिँ भएका ब्रोकरहरू धेरै भएर हो कि भन्ने जुन सन्दर्भ जोड्नुभयो, त्यो भन्दा पनि यो एउटा चाहिँ मर्जर गर्नका लागि कानुनी रूप यो सधैँका लागि हो, यो आजका लागि धेरै भएर थोरै भएर भन्दा पनि यो सधैँका लागि चाहिँ यो व्यवस्था हो।
हजुर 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 हजुर
र त्यही बमोजिम निर्देशिका आयो। अहिले सन्दर्भ यो कहाँनिर जोडियो भने अहिले नेपाल धितोपत्र बोर्डले 2079 सालमा धितोपत्र दलाल सम्बन्धी नियमावली संशोधन गरेर जब धितोपत्र दलाल व्यवसायको चुक्ता पुँजी 2 करोडबाट 20 करोड पुर्यायो होइन। र तत्पश्चात नयाँ आउने कम्पनीहरूको हकमा त 20 करोड पुँजी भएका कम्पनीहरूले मात्रै नयाँ अनुमति पत्र लिन सके।
हजुर
तर जुन पहिला एक्जिस्टिङ त्यति बेला नै 2 करोड रुपियाँ पेड अप क्यापिटल भएका कम्पनीहरू अथवा त्योभन्दा बढी 20 करोडभन्दा मुनि भएका कम्पनीहरूलाई केही समय दिनुपर्छ त्यो चाहिँ पुँजी पुर्याउनका लागि भनेर यो 82को असार मसान्तसम्मको समय चाहिँ त्यो नियमावलीले दिएको अवस्था छ होइन।
हजुर हजुर
र अहिले यो प्रसङ्ग किन आइराखेको छ भने कतिपय धितोपत्र दलाल व्यवसायीहरूले हामीले यो समयभित्र चाहिँ पुँजी पुर्याउन सक्ने अवस्था छैन, पुर्याउने पनि कतिपय हामीले चाहिँ पछिल्लो समयमा चाहिँ जति पनि चाहिँ पुँजी नपुगेका कम्पनीहरू छन् तिनीहरूलाई तपाईँहरूको चाहिँ स्ट्याटस के छ त, क्यापिटलको चाहिँ योजना के छ भनेर चाहिँ हामीले चाहिँ उहाँहरूसँग विवरण माग गर्दा उहाँहरूले चाहिँ कतिपयले हामी चाहिँ राइट सेयर इस्यु गरेर चाहिँ हामी यो पुँजी पुर्याउँछौँ अथवा बोनस इस्यु गरेर पुर्याउँछौँ अथवा कतिपयले मर्ज गरेर पुर्याउँछौँ भनेर चाहिँ उहाँहरूले हामीलाई चाहिँ त्यो खालको चाहिँ रिपोर्टिङ गर्नुभएको थियो।
हजुर हजुर
त्यही सन्दर्भमा यदि कसैले मर्ज गरेर पुँजी पुर्याउन चाहन्छ भने पनि त्यो अप्सन किन नियमावलीले त पहिले नै भनिसकेको छ मर्जर निर्देशिका लागू गर्न सक्ने भन्ने हिसाबमा, त्यो हिसाबमा त्यो पनि एउटा सहजीकरण हुन्छ भनेर मर्जर निर्देशिका लागू भएको हो।
हजुर हजुर
यो त्यो पार्टिकुलर मर्ज हो भनेर होइन, जस्तो हामीले फोर्स मर्जर होइन, यो खालि मर्जर हुन चाहनेलाई चाहिँ पनि अप्सन छ।
फोर्स होइन छ।
अब यो फेरि सधैँका लागि हो यो अप्सन, र मर्जर हुन नचाहने आफै पुर्याउनेहरूका लागि त यसै पनि भइहाल्यो। त्यसरी चाहिँ त्यो भावनाले चाहिँ अहिले चाहिँ मर्जर ल्याएको चाहिँ बढी भएर भन्ने चाहिँ होइन।
हजुर होइन, पक्कै पनि यहाँनिर कसैको कुरा मिल्यो र व्यापार व्यवसाय म्युचुअल रूपमा चाहिँ अगाडि बढाउँ भन्ने चाह्यो भने त्यहाँ बाटो खुल्ला गर्नको लागि चाहिँ निर्देशिका ल्याइएको।
मिल्यो भने बाटो खुला गरेर हजुर हजुर
पक्कै पनि अब यहाँनिर बजार अलिकति परिपक्व हुँदैछ नेपालको सेयर बजार। बजारबाट अपेक्षा लगानीकर्ता जति भित्रिँदै हुनुहुन्छ, लगानीको पुँजीकरण जसरी थपिँदैछ, कम्पनी थपिए अनुसार लगानीकर्ताहरूको सङ्ख्या पनि थपिएको छ, थपिए अनुसार अपेक्षा पनि बढेको छ। बजारमा इक्विटी मात्रै कारोबार भयो, अन्य कारोबारको औजारहरू चाहिँ बजारमा ल्याउन सकिएन भन्ने किसिमसितका कुराहरू छ।
हजुर
नियामक निकायकै तर्फबाट भएको कारणले गर्दा बजारबाट आएका जति पनि गुनासा छन् मैले आज पोख्दैछु।
हस् हस्, धन्यवाद त्यसको लागि। हजुर
यो इक्विटी मात्रै कारोबार गर्ने अवस्था किन भयो?
भयो, हजुर हजुर
डेरिभेटिभ या अनि कम्युनिटी मार्केटहरूको बजार चाहिँ किन सुरुवात भएन, के कारणले चाहिँ विलम्ब भइरहेको छ र वान वे मार्केट छ, यो प्रवृत्तिमा पनि हामी किन ढिला सुस्ती भयौँ, के कारणले चाहिँ यहाँनिर अप्ठ्यारो परिरहेको छ, के पुगेको छैन र या के को कुरा चाहिँ पर्खाइमा बसिरहेको छ नियामक?
गरेको छौँ। खास गरी यहाँले भन्नुभएको त्यो कुरा यहाँले भन्नुभएको छ अहिले चाहिँ इक्विटी मात्रै बढी, खास गरी इक्विटी र अब चाहिँ अर्को हेऱ्यो भने म्युचुअल फन्डका युनिटहरू होइन अहिले चलेको अवस्था छ।
हजुर
अहिले बजारको इन्स्ट्रुमेन्टमा चाहिँ त्यो दुईवटा मात्रै बढी देखिन्छ, खास गरी इक्विटी र यो। र यहाँले भन्नुभएको छ अरू चाहिँ डेरिभेटिभ्सका चाहिँ प्रोडक्टहरू अब साथसाथै अरू पनि इन्स्ट्रुमेन्टहरू पनि बजारमा प्रवेश गराउनु पर्ने छ, यसमा कुनै दुई मात्रै छैन।
यही सन्दर्भमा अब अहिले बोर्डले यो बन्ड मार्केटलाई पनि अलिकति चाहिँ यसलाई पनि विकास गर्नुपर्छ भनेर बन्ड मार्केट सम्बन्धित नियमहरूमा पनि नयाँ व्यवस्थाहरूको चाहिँ एउटा तयारी भइरहेको छ, अध्ययनको क्रममा एउटा ड्राफ्टिङको क्रममा छ, त्यो कुरा मैले एउटा निवेदन गर्न चाहेँ। त्यसै गरी डेरिभेटिभका प्रोडक्टहरू हुन त बोर्डले चाहिँ अब डेरिभेटिभका प्रोडक्ट भनेर तोक्न सक्ने कानुनी व्यवस्था त अहिले पनि छ, तथापि अझ नियममा ऐनमा नै यी कुराहरू चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने सन्दर्भमा अहिले संसदमा चाहिँ हाम्रो चाहिँ धितोपत्र सम्बन्धी ऐन 2063 संशोधन प्रक्रियामा छ र त्यहाँ पनि केही डेरिभेटिभ प्रोडक्टहरूलाई एउटा चाहिँ धितोपत्रको चाहिँ इन्स्ट्रुमेन्टभित्र परिभाषाभित्र पारेर प्रस्तावित यो चाहिँ त्यो विधेयक चाहिँ अहिले पनि चाहिँ संसदमा रहेको अवस्था छ। यसमा चाहिँ अब बिस्तारै बोर्डको चाहिँ वार्षिक कार्यक्रममा पनि नयाँ नयाँ प्रोडक्टहरूलाई उपकरणहरूलाई बजारमा प्रवेश गराउने भन्ने कार्यक्रमहरू पनि छ र यसमा चाहिँ बोर्ड चाहिँ आफ्नो हिसाबले चाहिँ अगाडि बढिरहेको छ।
हजुर, अब यहाँनिर नीतिगत रूपमा र केही अप्ठ्याराहरू चाहिँ अब गर्ने भनेर चाहिँ भनिने, तर कार्यान्वयनमा चाहिँ विलम्बता हुने भन्ने कुराहरू छ। अब पटक पटक रिसर्चहरू पनि भइराखेको देखिन्छ। अब कम्युनिटीको लागि पनि धेरै पटक आवेदन खुल्लाइयो होइन, अब डेरिभेटिभको लागि पनि अब प्रतिवेदनहरू धेरैवटा तयार भइसकेको देखिएको छ। यसलाई अझै फेरि जोड दिन चाहे अझै चित्त बुझ्ने गरी।
होइन, यसो गर, अब यसलाई चाहिँ कसरी बुझौँ भने अहिलेसम्म भएन भन्नाको मतलब अब पनि हुँदैन भनेर हामीले सोच्नु भएन होइन।
हजुर।
मैले अघि पनि भने बन्डको इस्युमा चाहिँ बन्डको लागि चाहिँ बन्ड मार्केटलाई चाहिँ अलिकति धेरै अलिकति चाहिँ चलायमान बनाउनु पऱ्यो भन्ने हिसाबमा नियम नै हामीले चाहिँ एउटा ड्राफ्टिङमा छौँ र फाइनल चरणमा छ। अब अरू इन्स्ट्रुमेन्टहरू पनि होइन, अब जस्तो त्यही नै अब हामीले पहिले भनिरहेको छौँ, काम भइरहेको छैन, त्यस कारणले चाहिँ शङ्का गर्ने अवस्था होला भोलि होला कि नहोला भनेर यहाँले प्रश्न गर्नु स्वाभाविक हो। तथापि बोर्डले चाहिँ होइन अब चाहिँ समय ढिला भइसकेको छ भन्ने हिसाबले यी कुराहरूमा चाहिँ बोर्ड चाहिँ लागिरहेकै छ। अब एसएमइज
एसएमई भनेर नयाँ प्रडक्ट बजारमा त आयो सर होइन, सँगसँगै मैले प्रडक्टकै कुराकानी गर्दाखेरि अब के छ, यस्ता कम्पनीहरू आएका छन् छैनन्, त्यस्ता संस्थाहरू के छ, त्यसको सम्भावनाहरू कस्तो देखिएको छ?
आयो। हजुर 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 हजुर, यस्तो छ होइन, यस्तो छ। अब एसएमइजको हकमा त नेपाल बोर्ड धेरै अगाडि बढिसकेको अवस्था हो, नियमावली नै चाहिँ जारी भइसकेको छ, लागू भइसकेको अवस्था छ होइन। र अहिले पछिल्लो अवस्था भनेको एसएमइज नियमावली आइसकेपछि सँगसँगै यो एसएमई अहिले चाहिँ नेपाल स्टक एक्सचेन्जको बाइलजहरूमा पनि केही चाहिँ कानुनी रूपमा चाहिँ सुधार गर्नुपर्ने हुन्छ र केही पूर्वाधारहरू पनि सिडिएसकादेखि लिएर स्टक एक्सचेन्जकामा चाहिँ केही चाहिँ भौतिक पूर्वाधारहरू पनि व्यवस्था गर्नुपर्ने सन्दर्भमा त्यो चरणमा छ अहिले। अब छिटै नै यो चाहिँ छिटै नै अब एसएमइजको नियमावली अनुसार चाहिँ एसएमइजको कम्पनीहरू चाहिँ बजारमा आउँछन् भन्ने चाहिँ हाम्रो अपेक्षा छ। खालि अहिले चाहिँ प्रक्रियागत रूपमा चाहिँ यसको इन्फ्रास्ट्रक्चर, त्यो लिगल इन्फ्रास्ट्रक्चर भनौँ अरू अथवा चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर, त्यो उसको चाहिँ निर्माणकै क्रममा छ अहिले।
कति समय जस्तो लाग्छ?
अब प्राविधिक विषय भएको हिसाबले अब ठ्याक्कै समय त मैले अहिले भन्न सकिनँ, तथापि अब यो धेरै लामो समय चाहिँ कुर्नुपर्ने अवस्था चाहिँ नहोला।
भनेपछि अब साना कम्पनीहरूले पनि बजारमा एउटा स्थान पाउनेछन्, छिटै पाउनेछन्।
एकदम। अब अझ यसमा मैले के जोड्न चाहेँ भने खास गरी अब यो एसएमइजको सन्दर्भमा मैले यहाँ भन्नै पर्ने हुन्छ। एसएमइजको सन्दर्भमा एसएमइज भनेपछि साना कम्पनीहरू होइन, जो चाहिँ बजारमा प्रवेश गर्न चाहन्छन् तिनीहरूलाई चाहिँ अहिले हामीले जुन नियमावली जारी भएको छ त्यसमा चाहिँ प्रवेश गर्न सहज गरिएको छ एउटा।
हजुर।
अहिले चाहिँ अन्य ठुला कम्पनीहरूको तुलनामा भने एसएमइजभन्दा बाहेकका कम्पनीहरूको हकमा निष्कासन प्रक्रिया होस् अथवा शुल्कका कुराहरू हुन्, अरू सबैमा सहजीकरण गरिएको छ एउटा सहजीकरण गर्नका लागि भने सँगसँगै यस्ता कम्पनीहरूमा हुने जोखिमलाई पनि मध्यनजर गर्दै अप्लाई गर्ने जुन यहाँले थाहा पाउनुभयो होला, देख्नु भएको छ, 500 किता मिनिमम अप्लाई गर्ने भन्ने व्यवस्था गरिएको छ। भनेको यो चाहिँ यो बजारमा आउन प्रवेश पनि गर्ने र लगानीकर्ताहरूलाई यसमा रहने जोखिम र जोखिम वहन गर्न सक्ने लगानीकर्ताहरूले मात्रै लगानी गर्नुपर्छ, जोखिम वहन गर्न नसक्ने लगानीकर्ताहरूको लागि चाहिँ यो चाहिँ रिस्की हुनसक्छ, जोखिमयुक्त हुनसक्छ भन्ने हिसाबमा त्यो छ। त्यो अब छिटै नै अब त्यो चाहिँ बजारमा आउँछ भन्ने अपेक्षा गरौँ।
अलिकति सानो हुँदा, सानो पुँजी आउँदाखेरि चाहिँ कर्नरिङ हुने हो कि भन्ने डर पनि बजारबाट देखिन्छ, के हुन्छ यसमा?
अब होइन, यस्तो छ, अब यो भनेको चाहिँ कुनै पनि नयाँ प्रोडक्ट, सायद यो त प्रोडक्टै त होइन, यो एउटा विस्तार हो होइन।
हजुर, विस्तार हो। हजुर
तथापि नयाँ कुरा जे कुरा आउँदै पनि आउँदा आउँदै आउँदै गर्दा जेमा पनि एउटा चाहिँ त्यसको चाहिँ फाइदाहरू र त्यसका चाहिँ रिस्कहरू चाहिँ सँगै सँगै जोडिएर आउँछन् होइन।
हजुर।
त्यही नियमनकारी निकायले अब त्यसमा त नियमनकारी निकायको भूमिका नै हो, भोलि चाहिँ कर्नरिङ होला साना कम्पनीहरूमा कार्टेलिङ होला भन्ने कुरा अब त्यो त नियामकको जिम्मेवारीभित्र कुरा भयो। नियामकले चाहिँ अझ प्रभाव, मैले अघि पनि भनेको थिएँ, अझ प्रभावकारी रूपमा चाहिँ सुपरभिजन गर्नु पऱ्यो, आफूलाई त्यही अनुसार चाहिँ अझ चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ क्षमतालाई चाहिँ विस्तार गर्नु पऱ्यो, सुदृढीकरण गर्नु पऱ्यो, त्यही नै।
अझै थप्छु गुनासो। बजारमा लगानीकर्ताहरू के छ भने नीति योजनाहरू चाहिँ सार्वजनिक गर्छ, पछिल्लो एक दुई वर्षदेखि त सार्वजनिक भएको छैन जस्तो लाग्छ धितोपत्र बोर्डको वार्षिक योजनाहरू। खै अब मैले जानकारी पाएको छैन के छ। वार्षिक योजनाहरूमा चाहिँ एकदम एम्बिसियस योजनाहरू चाहिँ राखिन्छ, बजारको सुधारका कुराहरू चाहिँ हुन्छ, तर कार्यान्वयन पक्ष चाहिँ अत्यन्त फितल हुन्छ। जुन किसिमसित हामीले बजारमा देखाइन्छ त्यो किसिमसितको जस्तै एनआरएनका कुराहरू वर्षौँदेखि भएका छन्, अझै पनि त्यसले पूर्णता पाइसकेको अवस्था छैन। अनि अक्सन मार्केटका कुरा भयो, लिलामीका लागि अनलाइन कारोबार कसरी गर्ने भन्ने यस्ता कुराहरू चाहिँ हामीले धेरै पहिलादेखि नै देखिराखेको, तर अझैसम्म पनि ती कुराहरू कार्यान्वयनमा आएको छैन। योजनामा हुने तर कार्यान्वयनमा चाहिँ कठिनाइ किन पर्ने रहेछ, के हो यो खासमा? यो कामहरू त हुँदैछ र अन the प्रोसेसमा छ भन्ने हिसाबले त योजना ल्याइन्छ कि के हुन्छ यसमा?
यस्तो छ, अब जस्तो एउटा त मैले यहाँलाई के निवेदन गर्न चाहेँ भने हाम्रो चाहिँ नीति तथा कार्यक्रमहरू हामीले वेबसाइटमा सार्वजनिक गर्ने गरेका छौँ, अहिले पनि त्यो चाहिँ हेर्न सक्ने अवस्था छ। र यहाँले जुन हामीले योजनाहरू राख्ने र त्यसको चाहिँ कार्यान्वयनको अवस्था चाहिँ अलिकति फितलो भयो कि भन्ने यहाँको सन्दर्भमा कतिपय कुराहरू, कतिपय योजनाहरू के हुन्छ हामीले चाहिँ नीति तथा कार्यक्रममा राख्छौँ, तथापि ती कुराहरूमा चाहिँ अन्य फ्याक्टरहरूले पनि, अन्य नियम कानुनहरूले सँग पनि जोडिएर आउने विषय वस्तु भएका सन्दर्भमा अलिकति त्यसले चाहिँ टाइम लिएको अवस्था हो।
हजुर। हजुर।
जस्तो चाहिँ यहाँले एनआरएनको सन्दर्भमा कुरा गर्नुभयो होइन, अन्य नियम कानुनहरूसँग पनि तालमेल मिल्नुपर्ने अवस्था भएको कारणले अथवा केही सुधार गर्नुपर्ने अवस्था भएको कारणले गर्दा ती कुराहरूमा चाहिँ अलिकति टाइम चाहिँ लिएको अवस्था होला। तथापि अन्य कुराहरूमा चाहिँ त्यस्तो नीति तथा कार्यक्रममा आएर कानुन नै नभएका भन्ने छैन। एका दुईमा मैले भनिहालेँ, एका दुईमा त्यो चाहिँ अन्य कारणहरूले पनि त्यो चाहिँ हुन सक्ने अवस्था चाहिँ हुन्छ, सायद त्यो कारणले चाहिँ त्यस्तो भएको देखिन गयो होला।
के छ सर अहिले अब लगानीकर्ताले बजार बढ्दाखेरि चाहिँ अवेरनेसको लागि भन्दै सूचनाहरू सार्वजनिक हुन्छ, रिलिजहरू हुन्छ, बजार घट्दाखेरि चाहिँ यसरी कारोबार गर्नु पर्यो भन्ने किसिमसितको कुनै लगानीकर्तालाई नआत्तिन नमात्तिन भन्ने किसिमसितका एउटा त्यो अभिभावक त्यो हुन्छ नि जुन खोजिरहेछौँ बजारले त्यो चाहिँ पाएको छैन भन्ने जस्ता कुराहरू पनि देखिन्छ। पछिल्लो समय हेर्दाखेरि विश्वास अत्यन्त घटेको छ, लगानीकर्ता पलायन हुने हो कि भन्ने जोखिम देखिएको छ। यस्ता गुनासाहरू चाहिँ किन आउने गरेका छन्? के छ अभिभावक त राम्रोसित निभाइराखेको छ यसमा?
यस्तो छैन। अब अवेरनेसको सन्दर्भमा दुईवटा पाटो भयो। एउटा त अब हामीले चाहिँ लगानीकर्तालाई सचेतना गराउने पाटो एउटा भयो होइन, र अर्को चाहिँ तपाईँको चाहिँ जस्तो चाहिँ अब यो अर्को एउटा मैले चाहिँ के जोड्न चाहेँ, जस्तो यहाँले चाहिँ लगानीकर्ता पलायन हुने अवस्था भन्ने कुरा गर्नुभयो, त्यो अवस्था त अहिलेको डाटाले देखाउँदैन, नयाँ नयाँ लगानीकर्ताहरू प्रवेशै गरिराख्नु भएको अवस्था छ है।
हजुर।
तथापि अब हाम्रो चाहिँ एउटा चाहिँ के चाहिँ जिम्मेवारी हो भने यहाँले भन्नुभयो जस्तो चाहिँ लगानीकर्तालाई सुसूचित गराउने हाम्रो जिम्मेवारी हो होइन। हामीले चाहिँ लगानीकर्ताहरूलाई तपाईँहरूले चाहिँ लगानी गर्दा यी कुराहरूमा ध्यान दिनुपर्छ, यसरी चाहिँ लगानी गर्नु, के अरे फन्डामेन्टल कुराहरू यस्ता हुन सक्छन् भनेर भन्ने कुरा एउटा पाटो भयो। तर अब कुनमा लगानी गर्ने कुनमा लगानी गर्ने होइन भन्ने कुरा नियामकले भन्ने विषयवस्तु भएन होइन।
हजुर। हजुर।
र अब जस्तो बजार घट्ने बढ्ने भनेका चाहिँ नेचुरली भएका कुराहरूमा नियामकले हस्तक्षेप गर्ने कुरा पनि भएन।
हजुर।
यदि कहीँ त्यहाँ कुनै चाहिँ गलत ढङ्गले बजार प्रभावित गर्ने काम भएको छ भने त मैले अहिले पनि भनिसकेको छु, बोर्डले चाहिँ नियमित रूपमा सुपरभिजन गरिरहेको हुन्छ। अब बजारमा नेचुरल रूपमा हुने घटबढलाई त हामीले स्वाभाविक रूपमा पनि लिनु पऱ्यो। तथापि म चाहिँ यहाँ चाहिँ अब यहाँ मार्फत चाहिँ के चाहिँ निवेदन गर्न चाहन्छु भने लगानीकर्ताहरूलाई लगानी गर्दा यहाँहरूले पनि लगानीकर्ताहरूले पनि कसैको हल्ला, कसैको बहका, कसैको चाहिँ देखासेखी गरेर लगानी नगरिदिनु होला। आफ्नो स्वविवेकले आफूले चाहिँ राम्रोसँग अध्ययन गरेर आफूले लिन सक्ने जोखिम, मसले यतिसम्म जोखिम लिन सक्छु, मैले गरेको लगानीमा नाफै हुन्छ भन्ने ग्यारेन्टी छैन भन्ने कुरा बुझेर त्यसरी लगानी गरिदिनु भयो भने स्वाभाविक रूपमा चाहिँ तपाईँको बजारमा चाहिँ भनौँ न अब अरूले चाहिँ प्ले गर्ने अथवा बजार लगानीकर्ताहरूलाई चाहिँ के अरे चाहिँ जोखिम हुने अवस्थाहरूबाट बच्न सकिन्छ होइन। अब बजार घटबढ एकदम सामान्य रूपमा बजारमा डिमान्ड र सप्लाईका आधारमा भएको चाहिँ मार्केट प्राइस डिस्कभरीलाई त त्यसलाई स्वाभाविक रूपमा लिनु पऱ्यो। तथापि फेरि म अर्को कुरा के जोड्न चाहन्छु भने तर कसैले गलत ढङ्गले बजारलाई प्रभावित पारेको छ भने चाहिँ त्यसमा चाहिँ नियामक निकायले चाहिँ आफूले गर्नुपर्ने काम चाहिँ गर्छन् त अब भइ नै राखेका छन् त हुन्छ नै।
कानुनी कारवाहीका कुराहरू ती धारामा अब यहाँनिर वित्तीय साक्षरताका कुराहरू पनि धेरै आउने गर्छन्।
हजुर,
वित्तीय साक्षरता सँगसँगै अत्यन्त जोखिम भएको कारणले गर्दाखेरि सेयर बजार साक्षरता चाहिँ स्टक मार्केट सम्बन्धी अझ धेरै देखिन्छ। तपाईँले भने जस्तै अरे हल्लाको भरमा कारोबार गर्नेहरू चाहिँ सधैँ जोखिम हुन्छन्। अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ धेरै हल्लाकै भरमा कारोबार भइरहेको छ कि भन्ने जस्तो देखिन्छ अलिकति गतिविधिहरूलाई हेर्दाखेरि। के छ यो लिटरेसी लेभल बढाउनको लागि चाहिँ के कस्ता कार्यक्रमहरू गरिरहेको छ धितोपत्र बोर्डले यो अलिकति लगानीकर्तालाई सुसूचित बनाउन र बजारप्रति आकर्षित पनि गर्नु पर्यो र सुरक्षा पनि दिनु पर्यो, के छ यहाँनिर?
होइन, नियमित रूपमा हाम्रो चाहिँ यो चाहिँ लगानीकर्ता चाहिँ सचेतनामूलक कामहरू त देशैभरि नियमित रूपमा अहिले भइ नै रहेछन्, पर्याप्त रूपमा, पर्याप्त त नभनौँ, भइ नै रहेछन्। जस्तो अब नेपाल उद्योग वाणिज्य महासङ्घ अथवा स्थानीय चाहिँ उद्योग वाणिज्य सङ्घहरूसँग चाहिँ सहकार्यमा, कतिपय अवस्थामा चाहिँ कलेजहरूसँग, कतिपय अवस्थामा चाहिँ हाम्रा मार्केट पार्टिसिपेन्टहरूले पनि गरिरहेका छन्। होइन, वित्तीय के अरे सचेतनामूलक कार्यक्रमहरू भइरहेका छन्। तथापि एउटा चाहिँ त्यो पर्याप्त छैन, अझ हामीले चाहिँ अझ बढी चाहिँ यसमा चाहिँ लाग्नुपर्ने छ, त्यो अवस्था चाहिँ छ। बजारमा नयाँ नयाँ लगानीकर्ताहरू प्रवेश गर्नुभएको अवस्थामा उहाँहरूलाई चाहिँ त्यो सम्बन्धित चेतनामूलक कामहरू कुराहरू कार्यक्रमहरू गर्नुपर्ने र उहाँलाई सचेत गराउनु पर्ने, उहाँलाई जानकारीमूलक चाहिँ जानकारी यो सम्बन्धमा चाहिँ थप जानकारी गराउनु पर्ने कुराहरू त छन्। तथापि बोर्डले चाहिँ गर्न चाहिँ अहिले पनि नियमित रूपमा चाहिँ हाम्रो चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ भइ नै राखेका छन्,
हजुर, अब यसको पहुँचमा नपुग्या हो या लगानीकर्ताले त्यसको लागि चाहिँ खासै आवश्यकता नठान्या हो? अब बजारमा अहिले कस्तो किसिमसितको भाष्य विकास भएको देखिन्छ भने सेयर बजारमा लगानी गर्नु भनेको पैसा डुबाउनु हो या अब ग्याम्लिङ जस्तै किसिमसित कारोबार गर्न सकियो भने कमाइयो, होइन लगानीको क्षेत्र हो, उपयुक्त र विश्वसनीय क्षेत्र हो भन्ने किसिमसितको मान्छेले बिर्सिएको देखिन्छ। एउटा सानो पुँजी या आएर बजारमा लगानी गर्न चाह्यो भने त्यो व्यक्तिले कमाउन सक्ने देखिँदैन। यस्तो भाष्य चाहिँ किन विकास भएको छ र के कारणले चाहिँ बजार यो किसिमसित दूषित बन्दैछ आजकल?
अब यहाँले भन्नुभएको जस्तै अब अझै पनि हामीले चाहिँ हाम्रो लगानीकर्ताहरूलाई पर्याप्त रूपमा चाहिँ यो सम्बन्धी वित्तीय भनौँ सेयर बजार सम्बन्धी जानकारीहरू अझै पनि दिन नसकेको अवस्था चाहिँ हो। त्यो कारणले नै अब यस्ता कुराहरू आएका होलान् होइन। अब लगानीकर्ताहरू कतिपय लगानीकर्ताहरू त आफ्नो विज्ञ त्यो चाहिँ उहाँलाई नलेज होला, मैले यस्ता यस्ता कुराहरू हेरेर मात्रै लगानी गर्नुपर्छ भन्ने कतिपय लगानीकर्ताहरू यहाँले भन्नुभएको जस्तै अब चाहिँ बजारमा आउने रिस्क पनि थाहा नभएको अवस्थामा त्यो हुनसक्छ। तर त्यसमा चाहिँ मैले फेरि पनि निवेदन के गर्न चाहेँ भने हामीले चाहिँ अझै पनि नियामक निकायले नियामक निकाय भएको सन्दर्भमा नेपाल धितोपत्र बोर्डले लगानीकर्ताहरूलाई सचेतनामूलक कार्यक्रमहरूको चाहिँ अझ प्रभावकारी रूपमा चाहिँ अझ सशक्त ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ।
अहिलेको अवस्थामा हेर्दा हजुर, पक्कै पनि अब यहाँनिर बजारले चाहेको र तत्काल रिजल्ट पनि खोजिरहेको छ।
त्यो अहिलेको आवश्यकता त्यो हो। हजुर,
बजारको विकास होस्, हित होस् र बजार जुन किसिमसित सुस्ताएको छ त्यो नभएर अलिकति नियामक निकायले एउटा एक्सन लियोस् र बजार चलायमान होस्, जुन किसिमसित बजारमा आउने सबै लगानीकर्ताहरूले चाहिँ प्राकृतिक रूपमा चाहिँ आर्जन गर्न सकुन् भन्ने कुरा अपेक्षा छ।
एकदमै हजुर।
सर, तत्काल रिजल्ट देखिने अरे रिजल्ट ओरिएन्टेड खास केही काम गर्दैछ बजारले?
होइन, अब अहिले हामीले चाहिँ त्यही हो, अब नीतिगत केही सुधारहरू गर्नुपर्ने कुराहरूमा पनि अब हामीले काम गरिरहेका छौँ। अहिले जस्तो चाहिँ केही समितिहरू बनेर विद्यमान कानुनी व्यवस्थाहरूमा सुधार गर्नुपर्ने छ भने त्यो चाहिँ अध्ययन गरेर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुराहरू पनि भइरहेका छन् होइन। जस्तो यहाँले भन्नुभयो जस्तो चाहिँ सचेतनामूलक कार्यक्रमको सन्दर्भमा पनि कामहरू चाहिँ अब थप अझ कसरी प्रभावकारी रूपमा गर्न सकिन्छ भनेर ती कामहरू पनि भइरहेका छन्। सुपरभिजनका पार्टमा पनि अहिले भर्खरै पनि हाम्रो एउटा तयारी भइरहेको छ, रिस्क बेस्ड सुपरभिजन प्रणालीमा हामी जाने भनेर एउटा एक खालको तयारी भइरहेको छ होइन।
हजुर
यी कुराहरू भइ नै राखेका छन्, समयक्रमअनुसार यी कुराहरू चाहिँ अगाडि बढ्छन्। अब अझै हामीले सुपरभिजनकै पार्टमा हेर्दाखेरि चाहिँ एउटा चाहिँ यो चाहिँ तपाईँको सुपरभिजन एउटा सिस्टम, सर्भेलेन्स सिस्टमै चाहिँ पनि चाहिँ लाई पनि अब हामीले चाहिँ ल्याउनुपर्छ भन्ने हिसाबले त्यो हिसाबका कुराहरू पनि अगाडि बढिरहेका छन्। यी कुराहरू त होइन अगाडि बढिरहेकै छन्। अब बिस्तारै अगाडि बिस्तारै चाहिँ विकास हुँदै जान्छ।
हजुर, पक्कै पनि अन्तिममा बजारको लागि आवश्यक पर्ने नियामक निकायको तर्फबाट भन्नै पर्ने र बजारमा लगानीकर्ताहरूलाई छोड्नुपर्ने कुराहरू के?
म सम्पूर्ण लगानीकर्ताहरू र सरकारहरू सबैलाई चाहिँ मेरो निवेदन के छ भने नेपाल धितोपत्र बोर्डले धितोपत्र बजारको नियमन सुपरभिजनका सन्दर्भमा आफूले गर्नुपर्ने काम, आफ्नो जिम्मेवारी र दायित्व चाहिँ पालना गरि नै राखेको छ। यदि त्यहाँ कुनै कमी कमजोरी भएको छ भने यहाँहरूको सल्लाह सुझावको म एउटा अपेक्षा राख्दछु। र दोस्रो, अघि पनि हामीले जोडेको सन्दर्भमा लगानीकर्ताहरूलाई पनि यहाँहरूले लगानी गर्दाखेरि एकदमै चाहिँ बुझेर कसैको बहकाउमा, हल्लामा, कसैको चाहिँ प्रभावमा परेर नभइकन आफूले राम्रोसँग अध्ययन गरेर अध्ययन गर्ने कुराहरू बजारमा माध्यमहरू सम्बन्धित कम्पनीका चाहिँ रिपोर्टहरू होलान्, रेटिङ कम्पनीका चाहिँ डाटाहरू होलान्, अथवा चाहिँ अन्य चाहिँ सचेतनामूलक कार्यक्रम छ भने त्यहाँ सहभागिता हुने कुराहरू होलान्, विवरणपत्रहरूको राम्रो अध्ययन गर्ने कुराहरू होलान्, तपाईँको लिस्टेड कम्पनीको हकमा बजार दोस्रो बजारको सन्दर्भमा चाहिँ क्वार्टरली रिपोर्टहरू हुन्छन्, कम्पनीहरूका के अरे वार्षिक रिपोर्टहरू हुन्छन्, प्रतिवेदनहरू हुन्छन्, ती कुराहरू हेर्ने, यी समग्र पक्षहरू हेरेर आफूले बुझेर आफूमा रहेको चाहिँ जोखिम लिन सक्ने क्षमतामा चाहिँ आधारित भएर लगानी गरिदिनु होला भन्ने मेरो दोस्रो निवेदन। र यहाँहरूले लगानी गर्दा कहीँ कतै पनि कसैले चाहिँ यो चाहिँ धितोपत्र बजारमा गलत ढङ्गले काम गरिरहेको छ, त्यस्तो बदमासी गरेको छ भन्ने जानकारी यहाँहरूलाई प्राप्त भयो भने सो पनि चाहिँ नेपाल धितोपत्र बोर्डमा चाहिँ जानकारी गराइदिनु होला। हामी त्यसमा चाहिँ सुधार गर्न, नियन्त्रण गर्न र आवश्यकता अनुसार कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउन हामी सधैँ तयार छौँ। म यो नै निवेदन गर्न चाहन्छु।
हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै
हस् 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 हस्, धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाएर केही कुरा राख्ने मौका दिनुभएको। हस्, धन्यवाद।
समग्रमा हेर्दा बजारको परिदृश्यलाई नेपाल धितोपत्र बोर्डको दृष्टिबाट कसरी हेरिरहेको छ त? बजार नियमन कसरी भइरहेको छ त? बजारमा हुने गरेको उतार चढाव र चलखेललाई चाहिँ नियमन गर्दा के कसरी गरिरहेको छ त? र नियमनकारी निकायको र सर्भिलेन्समा चाहिँ सधैँभरि किन गुनासाहरू आइरहेका छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो नेपाल धितोपत्र बोर्डका उपकार्यकारी निर्देशक तथा प्रवक्ता निरञ्जय घिमिरे। उहाँसँग समग्र बजारसँग केन्द्रित र अहिलेको बजारको परिदृश्य र अब भविष्यमा चाहिँ नेपाल धितोपत्र बोर्डले के कस्ता कामहरू गर्दैछ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। सेयर बजार सम्बन्धी तपाईसँग केही विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।